परराष्ट्र मन्त्रीज्यूले चाहिँ धेरै पटक महिला महिला भनेर भनिरहनुहुन्थ्यो, अहिले उहाँ आफै महिलाको तगारो बन्ने प्रयत्न गरिरहनु भएको छ। महिलालाई चाहिँ सक्दैन भनेर यो किसिमको जो न्यारेसन डेभलप गर्ने काम भइरहेको छ, यो त गलत हो नि, होइन र? राष्ट्र ब्याङ्कको गभर्नर जस्तो एउटा गैर राजनैतिक व्यक्ति, त्यो पद गैर राजनैतिक व्यक्तिको पद हो नि, तर अब त्यस्तो पदमा पनि अहिले भागभन्डा भइराखिया छ। खुल्लम खुल्ला के भन्दै हुनुहुन्छ भने यो चाहिँ काङ्ग्रेसको भाग हो भनेर भन्दै हुनुहुन्छ, गलत हो नि, होइन? एउटा गैर राजनैतिक व्यक्ति हुनुपर्ने ठाउँमा त्यहाँ एउटा दलले भन्दैछ त्यो चाहिँ मेरो भाग हो भनेर भन्दैछ। यो भागभन्डाले हामीलाई त कहीँ पुर्याउँदैन नि, त्यही भएर त्यो गलत हो। निरन्तर रूपमा यसको जे प्रक्रियाबाट नियुक्ति हुनुपर्ने हो, गलत हो।
भनेपछि आफैले बनाएका कानुन संविधान आफैले मिच्न थाले हो। त्यसो भए काङ्ग्रेस एमाले
उहाँहरूले जे गर्नुभएको छ नितान्त गलत हो। उहाँहरूको कसैको भागभन्डामा पर्नुपर्ने विषय होइन।
यदि त्यो नियुक्ति भएन राज्यले कस्तो क्षति बेहोर्नुपर्छ, ल त्यो पनि भनिदिनुहोस्।
हेर्नुहोस्, राष्ट्र ब्याङ्कको नीति भनेको यस्तो नीति हो जसले अर्थनीति कस्तो बनाउने भन्ने कुरालाई चाहिँ निर्देशित गर्छ। अब त्यहाँ कुनै राजनीतिक दलबाट नियुक्ति भएर गएको मान्छे बस्यो भने उसले राजनीतिक दलको हितमा काम गर्छ कि राष्ट्रको नीति ठिक बनाउनको लागि काम गर्छ?
उहाँ त राजनीतिक दलमा नियुक्त मात्रै भएको होइन, उहाँ त काङ्ग्रेसबाट चुनाव पनि लडेर हारिसकेको मान्छे पनि हुनुहुन्छ।
त्यो नियमले मिल्दैन भन्ने कुराहरू पनि आइरहेछ। खैर त्यो कुराहरू हेरौँ। जे होस्, अब राष्ट्र ब्याङ्कको गभर्नरको हकमा चाहिँ अहिले अब महिलाको कुरा पनि आइरहेको छ। त्यहाँ अहिले डेप्युटी गभर्नर जो हुनुहुन्छ महिला, उहाँ अब मुखैमा हुनुहुन्छ। उहाँ हिजोसम्म आजको दिनसम्म उहाँले कार्यभार सम्हाली पनि रहनु भएको छ। अब महिलालाई चाहिँ सक्दैन भनेर यो किसिमको जो न्यारेसन डेभलप गर्ने काम भइरहेछ, यो त गलत हो नि, होइन र? त्यो त उहाँ जो हुनुहुन्छ उहाँलाई चाहिँ नि सुरु सुरु बनाइदिएदेखि त त्यो प्रक्रियाबाट आउने चाहिँ आफ्नो करियर त सबैले हेरेको हुन्छ नि, त्यो प्रक्रियाबाट आउने मान्छेलाई चाहिँ नबनाएर भागबन्डा गर्ने विषय बनाइसकेपछि देश त दुर्घटनामा जान्छ नि। त्यस कारणले जे भइरहेछ यो गलत हो। एउटा महिलालाई चाहिँ एउटा असक्षम हो भन्ने घोषित गर्ने परिपाटी जो किसिमको निर्माण भइरहेछ दुईटा ठुला दलको, यो बहुत गलत हो। हाम्रो चाहिँ परराष्ट्र मन्त्रीज्यूले चाहिँ धेरै पटक महिला महिला भनेर भनिरहनुहुन्थ्यो, अहिले उहाँ आफै महिलाको तगारो बन्ने प्रयत्न गरिरहनु भएको छ। यो चाहिँ गलत हो। म परराष्ट्र मन्त्रीज्यूलाई पनि निवेदन गर्छु, यो गलत हो, महिलाको बाटो छेक्ने काम नगर्नुहोस्।